सत्ताको आडमा 18 वर्षसम्म जोगिएका अग्नि सापकाेटा अब भने पक्राउ पर्न सक्ने भएका छन्। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटालाई 18 वर्ष पुरानो हत्या अभियोगमा अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। काभ्रेका अर्जुन लामाको अपहरण र हत्या प्रकरणमा सापकोटा र पूर्व मन्त्री सूर्यमान दोङ विरुद्ध अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको छ। शुक्रबार सर्वोच्चको संवैधानिक इजलासले लामो समयदेखि विचाराधीन मुद्दामा उत्प्रेषण आदेश जारी गर्दै अनुसन्धान रोक्ने तत्कालीन सरकारका निर्णयहरू बदर गरिदिएको छ। यो आदेशसँगै माओवादीका दुई प्रभावशाली नेतामाथि प्रहरीले कुनै पनि बेला पक्राउ पुर्जी जारी गरी अनुसन्धान अगाडि बढाउन सक्नेछ। माओवादी द्वन्द्वकालमा 2062 साल वैशाख 16 गते काभ्रेको श्रीकृष्ण माविबाट अर्जुन लामालाई अपहरण गरिएको थियो। असारको दोस्रो सातातिर बुढा खानी गाविसको चारकिल्ला भन्ने स्थानमा उनको हत्या गरेर शव गाडिएको अवस्थामा फेला परेको थियो। शान्ति प्रक्रिया सुरु भएपछि अर्जुन लामाकी पत्नी पूर्णिमाया लामाले माओवादी नेता सापकोटा, दोङ लगायत विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर तत्कालीन प्रचण्ड र बाबुराम भट्टराई नेतृत्वका सरकारहरूले द्वन्द्वकालीन मुद्दा भन्दै अनुसन्धान प्रक्रियालाई तामेलीमा राख्ने निर्णय गरेपछि यो मुद्दा अघि बढ्न सकेको थिएन। पूर्णिमायाले 2069 सालमा ती निर्णयहरू विरुद्ध सर्वोच्चमा रिट दायर गरेकी थिइन्। सर्वोच्चले आज यो मुद्दा अघि बढाउन उत्प्रेषण आदेश जारी गरेको छ। पूर्णिमायाका कानुन व्यवसायी पुष्पराज पौडेलले भने यो न्यायको जित हो। अब प्रहरीले सापकोटालाई पक्राउ गरेर अनुसन्धान गर्न बाटो खुलेको छ। यसअघिकै जाहेरीलाई आधार मानेर प्रहरीले सापकोटा लगायतलाई पक्राउ गरी अनुसन्धान गर्न सक्ने सम्भावना देखिएको छ। तर यति ठूलो अभियोग लागेका सापकोटालाई प्रचण्डले भने जोगाएर सभामुख समेत बनाएका थिए। सत्ता र शक्तिको आडमा अहिलेसम्म जोगिएका सापकोटालाई तपाई के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।